दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। योले गर्दा पाँच थरको वाइल्जिङ अकरमा भौतिक संरचना अस्तव्यस्त, सञ्चार ठप्प, यातायात पनि ठप्प, एकदमै ठुलो बाढी आयो। सिद्धबाबा सुरुङ मार्गको भौतिक प्रगति 68%, आगामी सेप्टेम्बरदेखि यातायात सञ्चालन गर्ने लक्ष्य। हेटौडा कपडा उद्योग पुनः सञ्चालनको तयारी, उद्योग मन्त्री यादवद्वारा स्थलगत निरीक्षण। यासा कुम्बा सङ्कलन गर्न गएका युवकको भिरबाट लडेर मृत्यु। नारायणहिटी सङ्ग्रहालयभित्रको साफा हल र चमेना गृह हस्तान्तरण भएको 6 वर्ष बितिसक्दा पनि सञ्चालन हुन सकेन। जमुनाहा नेपालगञ्ज चिसापानी सडक सीमाभित्र अनधिकृत संरचना हटाउन अल्टिमेट। चीनसँगको छोटो व्यापारिक नाका ओलाङचुङगोला पुनः सञ्चालनमा ल्याइयो। एमालेका अन्य नेताहरूले पनि माग्न थाले ओलीको राजीनामा। ओलीमाथि नेतृत्व छाड्न दबाब बढ्दै पदाधिकारीहरू। जसपा नेपालले केन्द्रीय समिति बैठक आजदेखि सुरु गर्यो। हिमाल आरोही सशस्त्र प्रहरीका 2 महिला कर्मचारीलाई एक तह बढुवा। पार्टीभित्रका असन्तुष्टिहरूलाई सम्बोधन गर्नु मेरो जिम्मेवारी हो, सभापति गगन थापा। पूर्व राष्ट्रपति भण्डारीको सवालमा 10 महिनामै ओलीको रहस्यमय न्युटन, अब के होला? के भेनेजुएलाको तेलले जोगाउला त भारतको सबै नाका? र यस विषयमा महत्त्वपूर्ण समाचार। बाह्रमा रासपाको बैठकमा लफडा, सांसदहरूलाई आफ्नै कार्यकर्ताले गरे दुर्व्यवहार। नगद बोक्नु नपर्ने स्मार्ट सार्वजनिक बसले ल्यायो यस्तो सुविधा। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। ओलीमाथि नेतृत्व छाड्न दबाब बढाउँदै पदाधिकारीहरू। नेताहरूको कार्यविभाजन र निर्वाचनको समग्र समीक्षा गर्न बोलाइएको नेकपा एमालेको सचिवालय बैठक शनिबार पनि बसिरहेको छ। अध्यक्ष केपी शर्मा ओलीको निवास गुन्डुमा शुक्रबार बसेको बैठकको निरन्तरता स्वरूप शनिबार पनि बैठक बसेको हो। शनिबारको बैठकमा उपमहासचिवद्वय योगेश भट्टराई, रघुजी महासेठ र लेखराज भट्टपछि 9 जना सचिवहरूको धारणा राख्दैछन्। शुक्रबारको बैठकमा 5 उपाध्यक्षहरूमध्ये 4 जना उपाध्यक्षहरूले ओलीलाई अध्यक्षबाट राजीनामा दिएर पार्टी पुनर्गठनमा सहयोग गर्न सुझाव दिएका थिए। उपाध्यक्षहरूले दिएको सुझाव स्वीकार्नुको साटो ओलीले पुनर्गठन माग गर्ने नेता कार्यकर्ताहरूमाथि कारबाही गर्ने संकेत गरेपछि शुक्रबारको बैठक तनावपूर्ण बनेको थियो। त्यस क्रममा अध्यक्ष ओली र उपाध्यक्ष रामबहादुर थापा बादलसँग अन्य उपाध्यक्ष विष्णु पौडेल, पृथ्वी सुब्बा गुरुङ बीच नोकझोक नै चलेको थियो। आफू विरुद्ध विगतका आफूहरूलाई सघाउँदै आएका सचिवालयकै नेताहरूले राजीनामा मागेपछि अध्यक्ष ओली केन्द्रीय कमिटी बैठकको निर्णय अनुसार अघि बढ्न सक्ने आशय व्यक्त गरेका थिए। अध्यक्ष ओलीलाई केन्द्रीय कमिटीभित्र आफू बहुमतमा रहेको विश्वास छ, तर शनिबारको बैठकमा पनि केही पदाधिकारीहरूले ओलीको राजीनामा माग्ने तयारी रहेको एक नेताले जानकारी दिएका छन्। अब ओलीबाट पार्टी चल्न सक्दैन भन्ने निश्चित जस्तै भएको छ। यस्तो अवस्थामा उहाँले मार्ग प्रशस्त गरेर आफ्नो आफ्नो बचे खुचेको इमेज जोगाउनु पर्छ भन्ने हो। एक सचिवालय सदस्यले भने बैठकमा उहाँको विकल्पमा कुरा भइरहेको छ। अब केपी शर्मा ओलीलाई नेतृत्वबाट हटाउनै पर्दछ। 4 जना उपाध्यक्ष ओलीको विपक्षमा उभिएसँगै एमालेका अन्य सदस्यहरू पनि विपक्षमा उभिने आकलन गरिएको छ। 19 सदस्यीय सचिवालयमा ओलीको पदमा उपाध्यक्ष रामबहादुर थापा बादल र सचिव योगेश महेश बस्नेत मात्र अडिन सक्ने जस्तो देखिएको छ, तर त्यो पनि कन्फर्म छैन। बदलिएको परिस्थितिमा केही नेताहरू नखुले पनि ओलीलाई साथ दिने पक्षमा नरहेको एक नेताको भनाइ छ। पछिल्लो समय महासचिव शङ्कर पोखरेल र विष्णु पौडेल समेत ओलीको विकल्पमा उभिएपछि महासचिव लेखराज भट्ट, रघुजी महासेठ, सचिव हिक्मत ढकाल, शेरधन राई, भानुभक्त ढकाल, राजन भट्टराई, एम लाल कणेल पनि उनीहरूसँगै उभिन सक्ने बताइएको छ। असन्तुष्टिलाई सम्बोधन गर्नु मेरो जिम्मेवारी हो, सभापति गगन कुमार थापा। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले पार्टीभित्र देखाएका आन्तरिक मतभेद र असन्तुष्टिहरूलाई व्यवस्थापन गर्दै सबै नेताहरूलाई एकजुट भएर अगाडि बढ्न आह्वान गरेका छन्। शनिबार विराटनगर स्थित कोइराला निवासमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै थापाले यस्तो बताएका हुन्। सभापति थापाले पार्टीभित्रका आन्तरिक विमतिहरूलाई स्वाभाविक रूपमा लिँदै यसलाई मिलाएर लैजानु नै आफ्नो प्रमुख कर्तव्य भएको बताएका छन्। विशेष गरी पार्टीका केही वरिष्ठ र प्रभावशाली नेताहरू जो अहिले केन्द्रीय समिति भन्दा बाहिर छन्, उनीहरूलाई मूलधारमा ल्याउने वातावरण बनाउन आफू तयार रहेको उनले प्रश्न पारेका छन्। नेपाली काङ्ग्रेस पार्टीभित्र देखिएका विमतिहरूलाई सम्बोधन गर्ने सभापति मेरो सभापतिको हैसियतको रूपमा मेरो आफ्नो जिम्मेवारी हो। यो जिम्मेवारी मैले निर्वाह गर्नुपर्छ र गरिरहेको छु। पार्टीको विधानको केही जे छ त्यही गरिरहेको छु। जसरी पनि हामी काङ्ग्रेसहरू मिल्नुपर्दछ, इतर पक्ष र उत्तर पक्ष भन्नु हुँदैन। काङ्ग्रेस एकमुष्ट रूपमा अगाडि जानुपर्छ। काङ्ग्रेस नै पुरानो लोकतान्त्रिक पार्टी हो र यो देशको ह्यान्डलिङ, यो देशमा शान्ति सुव्यवस्था, यो देशमा गाँस बास कपास शिक्षा स्वास्थ्य सबै कामहरू काङ्ग्रेसले मात्र गर्न सक्ने अध्यक्ष अर्थात् सभापति गगन थापाको दृष्टि रहेको छ। थापाले पार्टीका विभिन्न समितिहरू जस्तो सदस्य व्यवस्थापन समिति, अनुशासन समिति र निर्वाचन समिति गठन गर्दा सबैको सल्लाह र चित्त बुझ्ने गरी बनाउने धारणा राखेका छन्। कुनै पनि लहरबाट अवरोध सिर्जना हुनु हुँदैन, पार्टीलाई एक ढिक्का बनाएर लैजानु पर्ने गगन थापाको दृष्टि रहेको छ। भारतको कक्रोच जनता पार्टी संस्थापक अभिजित दीपकले शनिबार आफ्नो इन्स्टाग्राम अकाउन्ट र पार्टीको पेज ह्याक भएको दावी गरेका छन्। उनले सुरु गरेको व्यङ्ग्यात्मक अभियान भाइरल भई व्यापक अनलाइन इन्स्टाग्राम इन्टरनेट आकर्षित भइरहेको थियो। केही दिनमै यसलाई ह्याक गरेर गायब गरिएको उनले दोष लगाएका छन्। दीपकले यो ह्याकिङ आफ्नो अनलाइन उपस्थितिलाई लक्षित गरी आएको व्यापक दमनको हिंसा समेत बताएका छन्। उनीसँग जोडिएका धेरै अकाउन्टहरू यसबाट प्रभावित भएका छन्। सामाजिक सञ्जाल एक्समा पोस्ट गर्दै दीपकले लेखेका छन्, कक्रोच जनता पार्टीमाथि दमन गर्दै इन्स्टाग्राम पेज ह्याक गरियो, मेरो व्यक्तिगत इन्स्टाग्राम पनि ह्याक गरियो। उनले भनेका छन्, उनले पार्टीको अब कुनै पनि सामाजिक सञ्जाल प्लेटफर्म पहुँच नरहेको र यसपछि आउने कुनै पनि पोस्टलाई कक्रोच जनता पार्टीको आधिकारिक धारणा मान्न नमिल्ने बताएका छन्। उनले लेखेका छन्, हाल हाम्रा कुनै पनि प्लेटफर्महरू राम्रो पहुँच छैनन्। यसपछि गरिएका कुनै पनि पोस्टहरूलाई कक्रोच जनता पार्टीको आधिकारिक मन्तव्य मानिने छैन, कृपया ध्यान दिनुहोला। पोस्टल विश्वविद्यालयका विद्यार्थी तथा आम आदमी पार्टीका पूर्व सहयोगी समेत रहेका उनले करिब एक हप्ता अगाडि मात्रै यो व्यङ्ग्यात्मक डिजिटल अभियान सुरु गरेका थिए। त्यस यता उक्त प्लेटफर्म अनलाइन उल्लेखनीय लोकप्रिय हासिल गरेको थियो। रिपोर्टका अनुसार यसको इन्स्टाग्राम अकाउन्टमा 1 करोड 90 लाख भन्दा बढी फलोवर्स पुगेका थिए। भारतका प्रधानमन्त्री प्रधान न्यायाधीश सूर्यकान्त एक अधिवक्ता वरिष्ठ उपाधि दिन माग गरिएको रिटमाथि सुनवाईका क्रममा कथित रूपमा दिएको भनिएको टिप्पणीपछि कक्रोच जनता पार्टी टेन्टमा आएको थियो। दीपकको अनुसार प्रधान न्यायाधीशले नक्कली डिग्री लिएर कानुनी पेसामा प्रवेश गर्ने व्यक्तिहरूको आलोचना गर्ने क्रममा परजीवी र साङ्ला जस्ता शब्दहरू प्रयोग गरेको दावी गरिएको थियो। त्यसको प्रतिवाद स्वरूप कक्रोच पार्टी भन्ने नाम खोलिएको थियो। तर अहिले त्यसलाई तङ्ग बङ्ग बनाउनको लागि अब मोदीले यतिसम्म गरे भन्दै आरोप समेत लाग्ने गरेको छ। चीनको कोइला खानीमा ग्यास सिलिन्डर विस्फोट, 82 जनाको मृत्यु। चीनको उत्तरी शान्ति प्रान्त स्थित एक कोइला खानीमा ग्यास सिलिन्डर विस्फोटन हुँदा कम्तीमा 82 जनाको मृत्यु भएको छ। ठूलो सङ्ख्यामा कामदार अझै भूमिगत रूपमा थुनिएको सरकारी माध्यमहरूले जनाएका छन् र सञ्चार माध्यमहरूले जानकारी दिएका छन्। समाचार एजेन्सी सिन्हाका अनुसार चाङझाउ सहरको ल्युसेनयु कोइला खानीमा शुक्रबार साँझ उक्त घटना भएको हो। दुर्घटना हुँदा 247 जना कामदार खानीभित्र रहेको बताइएको छ। सुरुमा निहाङले शनिबार बिहान 8 जनाको मृत्यु भएको र 38 जना भूमिगत रूपमा थुनिएको जनाइएको थियो। पछि मृतकको संख्या बढेर 82 पुगेको रिपोर्टमा सार्वजनिक गरिएको छ। सिन्हाका अनुसार विस्फोटको कारणबारे अनुसन्धान भइरहेको छ। उद्धार कार्यलाई तीव्रताका साथ अगाडि बढाइएको छ। चिनिया राष्ट्रपति सी जिनपिङले बेपत्ता भएका कामदारहरूको उद्धारका लागि हर प्रयास गर्न, दुर्घटनाको कारणबारे गम्भीर अनुसन्धान गर्न तथा दोषीलाई जवाबदेही बनाउन निर्देशन दिएका छन्। शान्ति प्रान्त चीनको प्रमुख कोइला उत्पादन क्षेत्रको रूपमा चिनिन्छ। ग्रिसभन्दा ठूलो क्षेत्रफल र करिब 3 करोड 40 लाख जनसङ्ख्या रहेको यस प्रान्तका लाखौँ खानी मजदुरहरूले गत वर्ष 1 अर्ब 30 करोड टन अर्थात् करिब 1.17 अर्ब मेट्रिक टन कोइला उत्खनन गरेका थिए। यो चीनको कुल कोइला उत्पादनको झन्डै एक तिहाई हिस्सा पनि रहेको छ। छोटो व्यापारिक नाका ओलाङचुङगुला पुनः सञ्चालनमा आएको छ। ताप्लेजुङको तिम्लाहा नाकामा कर्मचारी व्यवस्थापन भएसँगै पुनः सञ्चालनमा आएको छ। फताङलुङ गाउँपालिका 7का वडा अध्यक्ष छेतेङ लामाका अनुसार विगतमा ओलाङचुङ गोला स्थानीय कार्यालय सहयोगी भरमा भन्सार कार्यालय सञ्चालन हुँदै आएको थियो। कोभिड-19को महामारी फैलिन थालेपछि भन्सार कार्यालय पूर्ण रूपमा बन्द गरिएकोमा अहिले कर्मचारी व्यवस्थापन गरी सञ्चालनमा ल्याइएको उनले जानकारी दिएका छन्। भन्सार कार्यालय सञ्चालन गर्नका लागि बिहिबार नायक सुब्बा प्रदीप धिताललाई प्रमुखका रूपमा तोकिएसँगै नाका नियमित सञ्चालन हुन थालेको छ। नेपालको पूर्वी क्षेत्रको चीनको स्वामित्व क्षेत्र तिब्बतसँग जोडिएको सबैभन्दा छोटो व्यापारिक केन्द्र ओलाङचुङ गोला हो। ओलाङचुङ गोलाबाट 24 किलोमिटर दूरी पार गरी नेपाल चीनको सीमा टिट्टालाङ पुग्न सकिन्छ, अध्यक्ष लामाले बताएका छन्। करिब 40 वर्ष अघि निर्माण गरिएको मूल भन्सार कार्यालयको भवन अहिले जीर्ण अवस्थामा पुगेको छ, स्थानीय जनप्रतिनिधिहरूले बताएका छन्। वडा अध्यक्ष लामाले आगामी आर्थिक वर्ष 83/84को बजेट मार्फत नयाँ भवन निर्माण तथा भन्सार कार्यालय सञ्चालनका लागि आवश्यक सामग्री व्यवस्थापन गर्न अर्थ मन्त्रालय र भन्सार विभागहरूसँग पनि सबै कुराहरू गरेको बताएका छन्। उद्योग पुनः सञ्चालनको तयारीमा उद्योग मन्त्री यादवद्वारा स्थलगत निरीक्षण। लामो समयदेखि बन्द अवस्थामा रहेको ऐतिहासिक हेटौडा कपडा उद्योगलाई सरकारले पुनः सञ्चालनमा ल्याउने तीव्रता दिएको छ। यसै सिलसिलामा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवले हेटौडा औद्योगिक क्षेत्रको स्थलगत निरीक्षण गरेको मन्त्री यादवको सचिवालयले जानकारी दिएको छ। निरीक्षणका क्रममा मन्त्री यादवले उद्योगको वर्तमान अवस्था, मेसिनहरूको स्थिति र पुनः सञ्चालनका सम्भावनाहरूबारे विस्तृत रूपमा जानकारी।